चेलीमाथि जति नै अन्याय अत्याचार हिंसा किन नहोस्, त्यो ज्वाइँ देउता सरह हुन्छ के। जबसम्म छोरी बहिनीको लास जाँदैन नि त्यो घरबाट, तबसम्म बाबुआमाको माइती पक्षको आँखा खुल्दैन। जसरी तपाईँको चितवनमा हाम्रो त्यो एकजना सरिता बहिनी भन्ने एकजना हुनुहुन्थ्यो नि, के एकजना बहिनी सासु ससुराले सिलौटोले कुच्चाइ कुच्चाइकन मारेको थियो नि, सिलौटाको लोहोरोले कुच्याएर मारेको थियो नि। हो, त्यसरी जबसम्म आफ्नो छोरीको लास निस्किँदैन त्यो घरबाट, तबसम्म ज्वाइँलाई देउता सरह टाउकोमा राखेर पूजा गर्छन्। त्यस्तै त्यही संस्कार, त्यही भित्रको हामी नेपाली हो कि हामी हिन्दू संस्कारभित्रको हामी नागरिक हो, होइन? मेरो माइतीले पनि धेरै दबाब दिनुभयो मलाई, उहाँले होइन अब मेलमिलाप गर्नुपर्छ, यो लाज हुन्छ, बेइज्जत हुन्छ भनेर उहाँले मलाई दबाब दिएर कैलाली जिल्ला अदालतमा पक्राउ पुर्जी काटेको मान्छेलाई पक्राउ पुर्जी काटेको पनि उहाँले दबाब दिएर पटक पटक दबाब दिएर मुद्दा तामिलामा राखेर अबदेखि म यस्तो गर्दैन, मैले एउटा सन्तानबाट म वञ्चित गराउँदिनँ, मैले हरेक एउटा नागरिकता मात्रै दिएर होइन नि त, होइन नागरिकता मात्रै नाम दिएर भएन नि त, छाप लगाएर भएन नि त, हरेक अधिकार दिनु पऱ्यो नि, होइन? एउटा महिलाको, विवाहित महिलाको अधिकार के हो? सन्तान, मातृत्व। जब मेरो मातृत्व अधिकार हनन गर्छ भने यो पढे लेखेको यो न्यायाधीश अथवा यो हाकिम भएको के काम छ? यसले एलएलबी गर्यो होला अथवा यसले मास्टर डिग्री गर्यो होला। जब यसले एउटा महिलाको सम्मान गर्न चाहँदैन, जब यसले एउटा महिलाको मातृत्व हनन गर्छ भनेपछि यो के को हाकिम, के को यो त मनुष्य होइन, यो त मानव नै होइन, यो त नरपिशाच हो नि, होइन र? तैपनि मैले कपिलवस्तुमा सबैको परिवारहरूको मैले उसमा लागेर मैले मुद्दा फिर्ता गरेँ, दबाबमा लागेर मुद्दा फिर्ता गरेँ। जब दबाबमा लागेर मुद्दा फिर्ता गरिसकेपछि हामीलाई त्यहाँबाट कैलालीबाट सर्वोच्चमा यसलाई चाहिँ सरुवा गरेर पठायो, संवैधानिक इजलासमा राखेको थियो। संवैधानिक इजलासमा यहाँ आइसकेपछि अनि उसको क्रूरता झन् बढ्यो के, उसको क्रूरता झन् बढेर आयो। तैँले मलाई पक्राउ पुर्जी काट्ने, तैँले तेरो औकात यत्रो, त न्यायाधीशसँग सुतेर तैँले मलाई पक्राउ पुर्जी काट्ने, तेरो यत्रो हिम्मत, तेरो यत्रो ऊ भनेर झन् मलाई दिनु, ऊ मलाई यातना टर्चर दिन लाग्यो, बुझ्नुभयो? यहाँ मैती देवीमा 2.5 वर्ष बसेको त्यहाँको छिमेकीलाई सोध्नुहोस् गएर ममाथि कति धेरै अन्याय अत्याचार भयो। जब यो न्यायाधीश भएर गयो उहाँ कपिलवस्तुमा न्यायाधीश भएर गइसकेपछि झन् मलाई अत्याचार धेरै भइसकेपछि म रक्ताम्य अवस्थामा कपिलवस्तुको जिल्ला प्रहरी कार्यालयमा म जाँदाखेरि त्यहाँ प्रहरीले मेरो उजुरी लिएन, मेरो जाहेरी लिएन। किन लिएन भने कपिलवस्तु जिल्लाको यो न्यायाधीश थियो, बहालवाला न्यायाधीश भएको कारणले प्रभाव र दबाब परेर त्यहाँको प्रहरी एसपी को थियो, त्यहाँको प्रेमबहादुर बस्नेत हुनुहुन्थ्यो। त्यो प्रेमबहादुर बस्नेतले मेरो जाहेरी दर्ता गरेर पनि उहाँले लुकाउनु भयो। लुकाउँदाखेरि म मङ्सिरको 8 गते 7 गते भागेर म काठमाडौँ आइसकेपछि त्यहाँबाट मेरो आन्दोलन, मेरो सडक सङ्घर्ष सुरु भएको। त्यहाँदेखि म यो लडाइँमा निरन्तर लागिरहेको छु। त्यसपछि मेरो मुद्दा त्यहाँ दर्ता भइसक्यो। त्यो मङ्सिरको 2 गते नै मेरो मुद्दा त्यहाँ मेडिकल भएर सबै कुरा भयो। म रक्ताम्य अवस्थामा थिएँ। अब यहाँ आइसकेपछि फागुनको 21 गते मुद्दा अगाडि बढ्यो भनेर उहाँले पक्राउ पुर्जी काटिसकेपछि उसले मलाई सम्बन्ध विच्छेद दियो। मङ्सिरको 11 गते सम्बन्ध डिभोर्स मलाई दिइसकेपछि, सम्बन्ध विच्छेद दिइसकेपछि त ऐनमै लेखेको छ सम्बन्ध विच्छेद भएको अवस्थामा श्रीमान श्रीमतीको सम्बन्ध कायम नरहने भनेर व्याख्या गरेको छ कि छैन, होइन? जब यो हरामी बलात्कारीले मलाई डिभोर्स हालिसकेपछि त यो त मेरो श्रीमानै रहेन, होइन? पक्राउ पछि कपिलवस्तुमा निस्क्यो। निस्केपछि फेरि उसले षड्यन्त्र गरेर मलाई चाहिँ अब तैँले मिल्न पर्छ, मेलमिलाप गर्न पर्छ, अब त मिलेर बस्न पर्छ भनेर उसले मलाई दबाबमा पार्दाखेरि म बस्ने ठाउँमा, म बस्ने कोठामा आएर उसले दबाब दिएर फेरि उसले चाहिँ तपाईँको ममाथि फेरि घटना घटाउँदाखेरि त्यो घटनाको मुद्दा काठमाडौँ जिल्ला अदालतमा चलेको हो र त्यही मुद्दा प्रक्रियामा यो दोषी पनि ठहर भयो, एक तह दोषी ठहर भयो जिल्ला अदालतबाट। र त्यही मुद्दाको प्रक्रियामा तपाईँको उच्च अदालत पाटनले यसलाई सफाइ दियो। जो यो घटनास्थलमा प्रहरीले बरामद गरेको यसलाई ढोका फुटालेर मेरो कोठामा ढोका फुटालेर यसले मलाई राखेको थियो। ममाथि अन्याय गर्यो, अत्याचार गर्यो, ममाथि हिंसा, यौन हिंसा गर्यो, ममाथि रेप गर्यो, ममाथि प्रहरीले ढोका फुटालेर लिएर जाँदै घटनास्थलमा समात्दाखेरि पनि एउटा सत्ता शक्ति पावरले गर्दाखेरि यो मुद्दालाई ओझेलमा पार्ने प्रयास गरियो र यो मुद्दालाई यो तहस नहस गर्ने प्रयास गरियो। तर भन्छन् पाप घैँटोदेखि बाहिर निस्किन्छ निस्किन्छ। र आज मेरो मुद्दाको सुनवाईको प्रक्रिया, पहिलो प्रक्रिया अदालतमा भोलि सर्वोच्च अदालतमा पहिलो पेशी छ र पहिलो पेशी भनेको झगडिया झिकाउने हो, झगडिया झिकाओस् र मिसिलमा मेरो के कति प्रमाण
झगडिया झिकाओस् भन्नुभयो, झगडिया झिकाओस् भन्ने खालको के खालको कुरा हो?
झगडिया झिकाओस् भनेको मैले मेरो पक्षबाट सरकारले पूर्णावेदन गर्यो नि त, होइन? पूर्णावेदन गरिसकेपछि अब हाम्रो पक्षले पूर्णावेदन गरिसकेपछि सर्वोच्चका न्यायाधीशहरूले यो बलात्कारीलाई पनि जानकारी दिन्छ, यो बलात्कारीको पनि के सुन्ला नि त, यो बलात्कारीको के के रहेछ कुराहरू, यो दुवै पक्षको कुरा सुन्ने भयो नि त। जसको प्रमाण बलियो छ उसले न्याय पाउने भयो, होइन र? मेरो मिसिलमा प्रमाण बलियो छ भनेपछि मैले न्याय पाउने भयो, मेरो मिसिल कमजोर छ भनेपछि मैले न्याय पाउने भएन।
जस्तो तपाईँलाई भ्रूण हत्या गरायो भन्ने कुरा तपाईँले उहाँलाई आरोप लगाउनु भयो नि, तपाईँ उहाँको दबाबमा परेर चाहिँ तपाईँले भ्रूण हत्या गर्नुभयो।
हजुर हजुर हजुर, पिटेको।
होइन, खास चाहिँ मैले भन्नु खोजेको खास चाहिँ तपाईँको इच्छा चाहिँ भ्रूण हत्या गर्ने त थिएन नि त, तर उहाँको दबाबमा तपाईँले भ्रूण हत्या पनि गर्नुभयो भन्ने कुरा तपाईँले लगाउनु भयो नि, त्यसको पनि पेस्की चाहिँ सरकारले लिन्छ कि लिँदैन अथवा न्यायालयले लिन्छ कि लिँदैन? त्यसको पेस्की।